समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। नेपालमा बहुराष्ट्रिय कम्पनीको बिल्ला भिडेर हक्का हक्की डकैतीको शैली अपनाउँदै देश र जनता ठग्ने एनसेल नामको कम्पनी छ दर्शकवृन्द। यो कम्पनीको मालिक हुन् टेलिकमका टाइकुन माफिया सतीशलाल आचार्य। यिनले नेपालको टेलिकम क्षेत्र कब्जा गरेर लुटधन्दा मचाइरहेका छन्। नेपालमा स्मार्ट नामको टेलिकम कम्पनी यिनकै थियो, तर यी खेलाडीले 23 अर्ब रुपैयाँमा राज्यलाई डुबाएर त्यसै लथालिङ्ग छोडिदिए। अहिले स्मार्टको लाइसेन्स खारिज भएको छ। राज्यलाई यो पैसा तिर्न नसकेर वा यिनको सामर्थ्य नभएर होइन, यिनले गर्ने नै यस्तै दुई नम्बरी धन्दा हो। रस आउन्जेल चुस्ने अनि खोस्टो भएपछि फाल्ने नियतले नै यिनले स्मार्टको रकम तिरेनन्। फलत राज्यको ठूलो आर्थिक स्रोत गुम्यो। सतीशलाल शीर्ष नेताका लागि सतीशाल जस्तै हुन्। सिङ्गापुरमा बसेर डिजाइन गर्ने यिनले यहाँबाट जाने अधिकांश शीर्ष नेताहरूलाई पाल्ने गरेको जानकारहरू बताउँछन्। शीर्ष नेताको आशीर्वादले नेपालमा आफ्नो साम्राज्यको धन्दा फलिफाप हुने गरी चलाइरहेका यिनले जानाजान स्मार्ट डुबाएर एनसेलमा श्रीमती भावना सिंह श्रेष्ठलाई स्वामित्व ग्रहण गराए। स्मार्टको 23 अर्ब तिर्न नसक्ने अनि एनसेलमा लगानी गर्न सक्ने यिनको स्रोत के हो? एनसेल घोटाला छानबिनका लागि बनेको समितिले अहिले भावनाको सम्पत्ति खोज्न र शुद्धिकरणमा छानबिन गर्न सिफारिस गरेको छ, तर त्यो प्रतिवेदन सार्वजनिक गर्न सरकारले चाहेको छैन। प्रचण्डले लुकाएको प्रतिवेदन ओली पनि लुकाउन खोज्दैछन् र त्यसमा टेलिकमका अर्का पाका खेलाडी उपेन्द्र महतो समेतलाई छानबिनको दायरामा ल्याएर कारवाही गर्न भनिएको छ। सतीशलालको शक्तिका अघि राज्य निरीह छ। यिनको सकुनी चाल हेर्दा कहाँ पोखियो घिउ आफ्नै भागमा भने जस्तो देखिन्छ। सतीशलालले यता स्मार्ट डुबाएर उता श्रीमती मार्फत एनसेलमा लगानी गरे। यिनलाई ओली प्रचण्डको आशीर्वाद छ र यही शक्तिमा टेकेर देशमाथि कुठाराघात गरिरहेको विषय ओपन सेक्रेट जस्तो बन्दैछ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आजिएटाले सतीशलाललाई एनसेलको स्वामित्व बेचेर बाहिरिएकै बेला प्रचण्ड पुत्री गङ्गा दाहालसम्मको सेटिङ भएको आरोप लगाएका थिए। गुगल हिस्ट्रीमा पनि नभेटिने सतीशलालले सञ्चार माध्यममा त्यति बेला नै प्रतिक्रिया दिए, तर पछि अमरेशको स्वार्थ के थियो, यिनले पनि एनसेल बिर्सिए, आफूसँग प्रमाण रहेको भन्दै फेद्न टुप्पोको एउटा अडियो सुनाएर आफै पङ्गु भए। त्यसपछि एनसेलको विषय सेलायो, तर अहिले प्रतिवेदनको केही अंश बाहिरिएपछि एनसेललाई नत्थी लगाउने बाटो खुलेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
144 अर्बको एनसेल 6 अर्ब 66 करोडमा किनबेच गरिएपछि कर छलीको ठूलो विवाद सतहमा आएर बवन्डर मचिएको थियो, जसमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालको नाम समेत सर्वाधिक चर्चामा आयो। गङ्गाले दूरसञ्चार प्राधिकरणलाई दबाब दिएर एनसेल किनबेचमा शङ्कास्पद भूमिका खेलेको भन्दै अर्बौं चलखेल भएको विषय सार्वजनिक भयो। जुन आरोप सार्वजनिक भए लगत्तै त्यति बेला प्रधानमन्त्रीको रूपमा बोलेका प्रचण्डले आफ्नी छोरीमाथि प्रश्न उठेको विषयलाई लोकतन्त्रमाथिको हमला भन्दै प्रतिवाद गरे।
एउटा छोरी छ बिचरा, त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो।
तर एनसेलको अनुसन्धान अब नयाँ ढङ्गले सुरु हुन थालेको सङ्केत मिलेको छ। मलेसियन कम्पनी आजिआटासँग सस्तैमा एनसेल हुत्याएको देखाएर विदेशमा असली कारोबार गरेका सतीशलाल आचार्य फेरि फन्दामा परेका छन्। अर्थात् एनसेल 20% मालिक हुँदै आजिआटाबाट 80% समेत आफ्नै नाममा गराएर 100% सेयर किन्न सफल सतीशलालकी श्रीमती भावना सिंह श्रेष्ठले स्रोत नभएको अर्बौं रुपियाँ गैरकानुनी ढङ्गबाट किनबेचमा प्रयोग गरेको भन्दै छानबिन गर्नुपर्ने मागसहित तयार पारेको गोप्य प्रतिवेदन बाहिर आएको छ, जसले गङ्गा दाहालको शङ्कास्पद भूमिका मात्रै होइन, किनबेचमा को को जोडिएका थिए सबैको असलियत बाहिर ल्याउने सम्भावना छ। यो प्रतिवेदन हेर्नुहोस्। सरकारले एनसेल किनबेचमा अर्बौं कर छली भएको भन्दै चर्को दबाब आएपछि 2080 मङ्सिर 21मा पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। सो समितिले झन्डै 2 महिना अर्थात् 2080 माघ 15मा प्रतिवेदन बुझायो, तर त्यसभित्र रहेका अनुहार देखेपछि सरकारले प्रतिवेदन नै लुकाएर राख्यो, जो अहिले सरकारले सार्वजनिक नगरेपछि विभिन्न माध्यमबाट बाहिरिन थालेको छ। त्यसमध्ये यो हेर्नुहोस्, जसमा उल्लेख छ एनसेल 20% साझेदार भावना सिंह श्रेष्ठको नेपाली लगानीको स्रोत तथा निजको सिङ्गापुर स्थित सुनभेरा क्यापिटल भेन्चर्सले टेलिया सोनेरालाई भुक्तानी गरेको रकमको स्रोत तथा कारोबारमा विदेशमा रकम भुक्तानी गरेको वैधता समेत स्पष्ट छैन। यसरी स्वदेशी र विदेशी नागरिक एक आपसमा मिली तह तहका कम्पनी खोली एकअर्काको सम्बन्ध र दायित्व नै यकिन गर्न नसकिने जालो खडा गरेर यस्तो अपारदर्शी कारोबार र लगानीले व्यावसायिक वातावरण नै प्रदूषित पारेको छ भन्ने उल्लेख छ। यस्ता खाले लगानीहरूमा नेपाल मूलका विदेशी नागरिक र गैर आवासीय नेपालीहरूले समेत गोरखधन्दा बनाएको आशय प्रतिवेदनको छ। यस्ता व्यक्तिहरूले सङ्गठित रूपमै जालो खडा गरेर अर्बौंको कर छलेका छन्, जसमा गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष उपेन्द्र महतोलाई समेत प्रतिवेदनले कारवाही सिफारिस गरेको छ। प्रतिवेदनको यो अर्को अंश हेर्नुहोस्, जसमा उल्लेख छ सेयर खरिद गर्दा गरेको लगानी तथा ऋणको स्रोतका साथै सो कारोबारका सम्बन्धमा देश बाहिर रकम लेनदेन भएको नभएको सम्बन्धमा छानबिन गरी कर छली विदेशी मुद्रा अपचलन तथा सम्पत्ति शुद्धिकरण भए नभएको सम्बन्धमा सम्बन्धित निकायले कानुन बमोजिम छानबिन गरी कारवाही गर्नुपर्दछ। यसको अर्थ हो 2072 साल पुसमा एनसेलको 80% सेयर स्वामित्व भएको स्विडेनको टेलिया सोनेराले आफ्नो स्वामित्वको 100% सेयर मलेसियन आजिआटालाई 144 अर्ब 78 करोडमा बिक्री गरेको थियो। तर सोही समयमा नेपाली साझेदार निरज गोविन्द श्रेष्ठले भावना सिंह श्रेष्ठलाई 20% सेयर जम्मा 11 अर्ब 57 करोड 60 लाखमा बिक्री गरेको विवरण पेश गरे। जति बेला महालेखाले न्यून मूल्याङ्कन गरेको भन्दै 6 अर्ब 15 करोड असुल गर्नुपर्ने औल्याएको थियो, तर त्यही सेयर भावनाले खरिद गरेपछि जम्मा 3 अर्ब 31 करोड मात्रै लगानी भएको विवरणमा उल्लेख गरिन्। निरज गोविन्द श्रेष्ठले 11 अर्ब देखाएको मूल्य भावनाले झन्डै घटाएर 3 अर्ब देखाएको विषय नै कर छलीको प्रमाण भएको प्रतिवेदनले औल्याएको छ। किनकि यहाँ निरज गोविन्द श्रेष्ठले भावना सिंह श्रेष्ठको सुनिभेरालाई सेयर बिक्री गर्दा सम्झौता भएको मूल्य सुनिभेराले आफ्नो वित्तीय विवरणमा देखाएको खरिद मूल्य र कर कार्यालयले कर निर्धारण गर्दा कायम गरेको सेयर मूल्य नै फरक फरक छ। अहिले एनसेलको मालिक रहेकी भावना सिंह श्रेष्ठ नेपाली हुन् कि विदेशी भन्ने पनि खुलेको छैन। उनी विदेशी नागरिक हुन् भने एनसेलको स्थानीय साझेदारका रूपमा छिन्। नेपाली नागरिक हुन् भने सिङ्गापुरमा कम्पनी खोलेकी छिन्। कानुन अनुसार कुनै नेपालीले विदेशमा लगानी गरे बिगो अनुसारको जरिवाना र 6 महिनासम्म कैदको व्यवस्था छ। प्रतिवेदन सार्वजनिक भएर छानबिन भए एनसेलको कर घोटालामा जोडिएका अन्य धेरै व्यक्ति जो माथि शङ्का गरिएको छ उनीहरू पनि कारबाहीको दायरामा आउनेछन्। पछिल्लो पटक आजिआटाले सतीश लाल आचार्यको स्पेक्टलाइट युकेलाई 144 अर्बको 80% सेयर स्वामित्व 6 अर्ब नेपाली रुपियाँमा बेच्दा सूत्रधारका रूपमा गङ्गाको भूमिका निर्णायक रहेको भन्दै उनीमाथि चौतर्फी प्रश्न उठेको थियो। नेपालका टेलिकम माफियालाई बालुवाटार बोलाएर सेटिङ मिलाउनेदेखि नियामक निकायको कार्यालयमा पुगी दबाब दिनेसम्मका काम गङ्गाबाट भएको भन्दै सांसद अमरेश कुमार सिंहले आफूसँग प्रमाण रहेको दावी गरेका थिए। तर छानबिन गर्नुपर्ने सरकार नक्कली भुटानी शरणार्थीका बेचन झा जस्ता पात्रलाई जोगाएर आफू पनि जोगिने दाउमा छ। पटक पटक अनुसन्धानमा खटिएका प्रहरी अधिकृतमाथि नै प्रहार गरिरहेको छ। 2079 चैत्र 12 गते नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायकहरू केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङलाई पक्राउ गरी गृह मन्त्रालयको संयन्त्रलाई समेत कारवाहीको बाटो खोल्ने प्रहरी डिआइजी मनोज केसी फेरि सरुवामा परेका छन्। यसअघि उपत्यका अपराध अनुसन्धान कार्यालयको एसपी हुँदा केसीले 18 जना नयाँ पीडितको किटानी जारी लिएर अर्को अनुसन्धान सुरु गरेका थिए। जति बेला पनि उनले सरुवा भोग्नु पर्यो। अहिले असार 14 आएर उनकै नेतृत्वमा बेचन झा र प्रतीक थापा जस्ता पक्राउ परेका थिए। त्यसको केही दिनमै बनेको नयाँ सरकारका गृहमन्त्री रमेश लेखकले सत्तामा आएको 2 सातामै उनकै सरुवाबाट सुशासनको सुरुवात गरेका छन्। तथापि यसलाई परराष्ट्र मन्त्री आर्जु राणाको चलखेलका रूपमा बुझिएको छ। अब आफैलाई जोगाउन ठिक्क परेको सरकारले अर्बौं घोटाला सहितको प्रतिवेदन सार्वजनिक गरी एनसेलमा जोडिएका ठूला पात्रलाई कारवाही गर्न सक्ला त भन्ने प्रश्न उठेको हो।
प्रतिवेदनले खुट्याएका विषयहरूमाथि छानबिन गरी कारबाही गरिदिए मात्रै पनि यो सरकारको हाई हाई हुने देखिन्छ। तर प्रचण्ड सरकारले लुकाएको प्रतिवेदन एमाले कङ्ग्रेस सरकारमा आएको 2 सातापछि पनि सार्वजनिक भएको छैन। सम्भवतः यो सरकार पनि प्रतिवेदनलाई लुकाउने वा बार्गेनिङको अस्त्र बनाउने तयारीमै छ। नत्र सत्तामा हुँदा नारायण काजीकै शैलीमा अहिलेका गृहमन्त्रीले एनसेल काण्डको फाइल खोल्ने हो भने प्रचण्ड परिवार मात्रै होइन, अन्य धेरै टेलिकम माफियाहरू कारबाहीको दायरामा आइपुग्नेछन्। केही दिनका लागि सही उनीहरू जेलको हावा खान बाध्य हुने थिए। तर शिरदेखि तिरसम्म सबैले एक अर्कोलाई बचाउने धन्दा नै राजनीति बनेको छ। सम्भवतः यस्तै कारणका कारण हुनुपर्छ नेतृत्वको कार्यशैली देखेर वाक्क दिक्क पचक्क भएर हुनुपर्छ। एकजना धर्मगुरुले सोमबार नेताहरूको मृत्युको कामना गर्दै आफ्नै घरमा अनुष्ठान लगाए। आफूलाई ज्योतिषी समेत बताउने पुष्कर खतिवड़ाले प्रधानमन्त्री केपी ओली सहितका नेताहरूको फोटो राखेर मृत्युको कामना गर्दै अनुष्ठान यज्ञ लगाएपछि त्यसलाई आपत्तिजनक भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले उनलाई पक्राउ गरेको छ। नेता र बिचौलियाका लागि एनसेल दुहुनो गाई होला। दुहुनो गाई दोएर सतीश लाल र केही शक्तिशाली मोटाए पनि यो राज्य डुबाउने खेल हो। यही राज्य डुबाउने खेलमा लाग्ने सतीश लाल हुन् कि श्यामलाल वा रामलाल, जोसुकै पनि देशका लागि राष्ट्रघाती र धमिरा हुन्। उनीहरूको विरोध गर्नै पर्छ। अहिले प्रत्येक नेपालीको थाप्लोमा थपिँदै गएको सार्वजनिक ऋणको बोझ पनि यही कारण हो। सतीश लाल जस्ता व्यापारी माफियाकै कारण हो। राज्यलाई तिर्नुपर्ने अर्बौं रुपैयाँ नतिरेर बट्ठै बट्ठै गर्दा जनता ऋणको भार खेप्न बाध्य छन्। यौन काण्डमा मुछिएका व्यक्तिलाई आयुक्त बनाउन थालेपछि मच्चिएको बवण्डरबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। लोकतान्त्रिक प्रणालीको सबैभन्दा विश्वासिलो र भरपर्दो निकाय हो निर्वाचन आयोग। यसमा पुग्ने व्यक्ति उच्च नैतिक चरित्र भएको हुनुपर्ने संविधानमै उल्लेख छ। तर संवैधानिक परिषद जस्तो निकायले यौन काण्डेबाजलाई निर्वाचन आयोगको आयुक्तमा सिफारिस गरेपछि बवण्डर नै मच्चियो। अर्थात् निर्वाचन आयोगको आयुक्तमा नियुक्तिका लागि सिफारिस भएका कृष्णमान प्रधान विरुद्ध आफ्नै कार्यालयमा कार्यरत महिलाले यौन शोषणको मुद्दा दायर गरेकी थिइन्, जसमा 1 करोड 25 लाख बुझाएर प्रधानले मेलापत्र गरे। उनी विरुद्ध यौन दुर्व्यवहारका 4वटा मुद्दा संसदीय सुनवाई समितिमा समेत पर्यो। तर गम्भीर प्रकृतिको उजुरी पर्दा पनि समितिले निर्णय नगरी स्वतः नियुक्ति अनुमोदन गर्ने तयारीका साथ अगाडि बढ्यो, जसमाथि सार्वजनिक रूपमै दबाव परेपछि आज निर्णय हुँदै थियो। अन्तिममा उनी आफैले आफ्नो नाम फिर्ता लिए। घटनाको सुरुवातदेखि पीडितले उपलब्ध गराएका प्रमाणसम्म के के छन्, विषयको सुरुवातदेखि अन्त्यसम्मको प्रसङ्ग हेरौँ रिपोर्टमा। मान होस्, सम्मान होस्, तर कृष्णमानको जस्तो बदनाम नहोस्। अर्थात् नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधान, जसले आफ्नै कार्यालयमा कार्यरत महिलामाथि लगातार 3 वर्षसम्म यौन शोषण गरे, जागिर दिन्छु भन्दै प्राकृतिक यौन सम्पर्क राखे, अदालतमा मुद्दा पुगेपछि यी सबै काम मैले गरेको हुँ भन्ने शैलीमा स्वीकार्दै 1 करोड 25 लाख दिएर मिलापत्र गरे। तर उनै कृष्णमान लोकतान्त्रिक प्रणालीको सबैभन्दा विश्वासिलो संवैधानिक निकाय निर्वाचन आयोगको आयुक्त बन्ने प्रक्रियामा छन्। संविधानको धारा 245(6) मा निर्वाचन आयुक्त पदमा नियुक्तिका लागि उच्च नैतिक चरित्रवान भएको हुनुपर्ने उल्लेख छ। मिलापत्र गरिएको भए पनि प्रधानले यौन शोषण जस्तो गम्भीर अभियोगमा चारित्रिक सफाई पाउने अवस्था छैन। राष्ट्रिय मानवाधिकार आयोगले समेत नैतिक रूपमा विवादित व्यक्तिलाई सार्वजनिक पदमा नियुक्ति नगर्न सरकारलाई निर्देशन दिएको छ। तर संवैधानिक परिषदले गत असार 2 मा उनैलाई आयुक्तका लागि सिफारिस गर्यो, जुन विषय असार 3 मै संसदीय सुनवाई समितिमा पुग्यो। जबकि पीडित महिलाले संसदीय समितिमै पुगेर उजुरी दिएकी छन्। आफूमाथि कृष्णमानले गरेको हिंसाको सिलसिला सुनाएकी छन्। उनले भनेकी छिन्, ममाथि 3 वर्षसम्म यौन हिंसा भयो, पटक पटक अप्राकृतिक तरिकाले यौन सम्पर्क गरे। आफू कानुनी लडाइँका लागि प्रहरी र अदालतमा निवेदन लिएर गएपछि दबाब दिएर मिलापत्र गरियो। संसदीय समितिमा उनले झन्डै 1 घण्टा घटनाको विवरण सुनाउँदा सांसदहरू स्तब्ध बनेका थिए। उनले नैतिक रूपमा पतित प्रधानलाई अनुमोदन नगर्न र आफूलाई न्याय दिन समेत चित्कार गरेकी थिइन्। उनले जिल्ला अदालत काठमाडौँमा दर्ता मुद्दाको बेहोरामा समेत कृष्णमान र आफ्नो 4 वर्ष अघि साथी मार्फत कानुन समाजको कार्यालयमा भेट भएको र चिनजान भएको बताएकी छिन्। त्यसपछि प्रपोजल लेख्ने काममा सहयोग गर्न भनेपछि 4 महिना त्यही संस्थामा काम गरेको समेत उल्लेख गरेकी छिन्। उनले भनेकी छिन्, उक्त संस्था छोडेपछि कहिले के कहिले के बहाना बनाएर एकान्तमा भेट्न बोलाउने, कहिले होटेल रेस्टुरेन्टमा बोलाएर मसँग नजिक हुन खोज्ने, संवेदनशील अङ्गमा छुन खोज्ने, यौन सम्पर्क राख्ने आशयको व्यवहार गर्ने र मोबाइलमा म्यासेज गरी हैरान पार्ने काम गर्दथे। मैले उनको प्रस्ताव इन्कार गर्दै तपाईँको माथि माथिसम्म पहुँच छ, जागिर मिलाइदिनुहोस् न भन्दा म तिम्रा लागि राम्रो नोकरी खोजिदिउँला भन्ने आश्वासन दिन्थे। पीडितको उजुरीमा उल्लेख छ। कृष्णमान विरुद्ध पीडित महिलाले 2079 भदौ 24 मा यौन दुर्व्यवहारको मुद्दा दायर गरेकी थिइन्। उनीहरूबीच 2080 भदौ 29 अर्थात् झन्डै 1 वर्षपछि अदालतमै मिलापत्र भएको छ। जुन प्रमाण पीडितले समितिलाई समेत बुझाएकी छन् भने अदालती प्रमाण समेत उपलब्ध छन्। कृष्णमानले महिलामाथि गरेको हिंसा मिलापत्र गरेको विषयले समेत पुष्टि गर्ने आधार छन्। नत्र पीडित अड्डा अदालत पुगेपछि 1 करोड 25 लाख बुझाएर मिलापत्र गर्न कृष्णमान किन तयार भए? काठमाडौँ जिल्ला अदालतको रोहबरमा दुवै पक्ष मिलापत्रका लागि तयार भएको देखिन्छ।
जहाँ मिलापत्र र घटना ढाकछुपका लागि कृष्णमानले पीडित महिलाका नाममा 2079 साउन 11मा 25 लाखको चेक, 2080 भदौ 24मा 50 लाखको चेक र सोही मितिमा आफ्ना भाइ गणेशमान प्रधान मार्फत 50 लाख अर्को नबिल ब्याङ्कमा जम्मा गरी तमसुक गरेको समेत फेला परेको छ। तमसुकमा घर व्यवहार चलाउन र व्यापार व्यवसाय गर्न भनी रकम लिएको र एक वर्षभित्र फिर्ता गर्नुपर्ने उल्लेख छ। ब्याङ्कले जारी गरेको पत्रमा समेत सापट्टिको रूपमा रकम लेनदेन भएको उल्लेख छ। तर कृष्णमानले आफूलाई दबाब दिएर मिलापत्र गर्न लगाएको भन्दै पीडितले यसअघि बयान दिँदै आएकी छन्।
ब्रेन वास गर्नुहुन्थ्यो। अनि त्यसरी गर्ने प्लस अनि मेन्टल काउन्सिलिङ दिने, लाइक ऊ चाहिँ मेरो लागि चाहिँ भगवान् हो होइन, यो दुनियाँमा ऊ चाहिँ मेरो तारनहार हो, भगवान् हो भन्ने जस्तै मलाई हो पार्ने। अनि हो पारेपछि अनि मेरो यौन शोषण गर्ने।
पीडित उजुरी लिएर संसदीय समितिमै पुगेपछि सांसदहरूले समेत कृष्णमानमाथि प्रश्न उठाएका थिए। यौन शोषण जस्तो गम्भीर आरोप लागेको तपाईँ कसरी नियुक्तिका लागि योग्य? पीडितलाई पैसा दया करुणा भाव जागेर दिनुभएको हो कि अरू केही कारणले भन्ने प्रश्न गर्दा उनले यो अदालतबाट मिलापत्रमा टुङ्गिएको विषय भन्दै जवाब दिन आवश्यक नभएको बताएका थिए।
मिलापत्रको डकुमेन्टमा उल्लेख भएको विषयभन्दा बाहिर गएर मैले बोल्नु म आफैले स्वयं कानुन तोड्नु हो भन्ने मलाई लाग्छ। त्यसैले म मान्यज्यूहरूलाई पनि म त्यो निवेदन गर्न गएँ।
घटनाको प्रकृति र मुद्दा हेर्दा उनी प्रथम दृष्टिमै नियुक्तिका लागि अयोग्य व्यक्ति हुन्। तर संसदीय समितिले निर्णय दिन आनाकानी गर्नुलाई शङ्कास्पद तरिकाले हेरिएको छ। कृष्णमानलाई संसदीय समिति मार्फत सिफारिस गर्दा प्रचण्ड प्रधानमन्त्री थिए। अहिले एमाले अध्यक्ष ओली प्रधानमन्त्री छन्। समितिमा बहुमत सत्ता पक्षकै छ। एमाले कङ्ग्रेसका 9 जना हुँदा विपक्षमा माओवादी, रासोपा र राप्रपाका 4 जना छन्। यदि संसदीय समितिले 2 दिनभित्र उनीबारे कुनै निर्णय नगरे संवैधानिक परिषद हुँदै संसदीय समिति र सांसदहरूले समेत यौन शोषण जस्तो गम्भीर मुद्दालाई अनुमोदन गरेको अर्थ मात्रै लाग्ने छैन कि उच्च नैतिक वान पुग्नुपर्ने संवैधानिक पदमा यौन काण्डमा मुछिएका काण्डेबाज पुग्नेछन्। किनकि उनले यी महिला मात्रै होइन, कार्यालयका अन्य महिलामाथि समेत यसअघि यौन शोषण गरेको विषय पीडितले सुनवाई समितिमै सार्वजनिक गरेकी छन्।
व्यक्ति स्वयंबाट नै निर्वाचन आयुक्त पदको नियुक्तिको लागि आफ्नो उम्मेदवारी कायम राख्न नचाहेकोले 2080 का नियम 26 को उपनियम 5 बमोजिम उक्त पदमा नियुक्तिको लागि निजको नाम सर्वसम्मतिबाट अस्वीकृत गर्ने निर्णय गरियो।
विषय छताछुल्ल भएपछि संसदीय समिति समेत निर्णय गर्नै पर्ने दबावमा परेको थियो। सोमबार 5 बजेका लागि संसदीय सुनवाई समितिको बैठक डाकिएको थियो, तर अन्तिम समयमा आएर कृष्णमान प्रधान आफैले प्रक्रियाबाट नाम फिर्ता लिएका छन्। उनले म केन्द्रित मौजुदा दुष्प्रचारको माझमा सिफारिस भएको पदमा रहेर काम गर्ने हौसला र इच्छा बाँकी नरहेको भन्दै उम्मेदवारी फिर्ता लिएको बताएका छन्। तर समितिमा अस्वीकृत हुने बुझाएपछि ब्याक भएको चर्चा छ। कानुन समाजका कार्यकारी निर्देशक प्रधानलाई पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको समेत साथ रहेको बुझिएको छ, जहाँ श्रेष्ठकै चलखेलमा ओपन सोसाइटी अर्थात् जर्ज सोरोसको न्युयोर्कमा रहेको संस्थाले उनीहरूलाई लगानी र परिचालन गर्दै आएको जानकारहरू बताउँछन्। उसको लगानी नेपालका प्रबुद्ध व्यक्ति र अनलाइन तथा रेडियोहरूमा समेत देखिन्छ। यस्ता चारित्रिक विवादमा फँसेका व्यक्तिलाई प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र विपक्षी दलको नेता सदस्य रहने परिषदले कुन मान्यता र नैतिकताका आधारमा सिफारिस गर्यो भन्ने नै अबको मुख्य विषय हो। विमानस्थलबाट बाहिरिने मध्ये प्रत्येक दिन 4 जना मिसिङ भइरहेको र राज्य सब बुझिरहेको गम्भीर विषयको उजागर गर्नेछौँ एकैछिनको ब्रेकपछि। सौर्य एयरलाइन्सको विमान दुर्घटनाको घाउ अझै खाटा बसेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर आँखा डुलाएर हेर्दा पनि कतिको मन चिसो हुन्छ। विमान दुर्घटना भवितव्य र एक दिनको घटना थियो होला, तर आज हामी प्रत्येक नेपाली त्यसै गरी नेपाली छिनिएको अर्थात् विमानस्थल भएर जानेहरू श्वाससहित गएर लास भएर फर्किने गरेको प्रसङ्ग जोड्दैछौँ। बाध्यताले मन गाँठो पारेर आँखाका ढिलमा आँसु लुकाएर खाडी जाने नेपालीहरू सबै सकुशल फिर्ता हुँदैनन्। विमानस्थलबाट युवा विदेशीएको भिड मात्रै देख्ने हामीले यही भिडबाट औसतमा प्रत्येक दिन 4 जना नेपालीको श्वास छिनिन्छ भन्ने कल्पना पनि गरेका छैनौँ। तर यो कटु सत्य हो। आफन्तलाई हात हल्लाउँदै रङ्गीन सपना बुनेर बाहिरिने कति विदेशी भूमिमै अस्ता र कफिनको बाकसमा फर्किन बाध्य छन्। राज्य युवाको लास कुरेर विमानस्थलमा तैनात छ। युवा रोके रेमिटेन्स घट्छ भन्ने बुझेका यिनीहरूले खाडीमा युवा बेचेर विमानस्थलमा लास झोर्न 16वटा गाडी तैनात गरेका छन्। गत एक आर्थिक वर्षमा मात्रै 1355 जना नेपालीले विदेशी भूमिमा प्राण त्याग गरेका छन्। बाँकी हेरौँ रिपोर्टमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट छिनछिनमा जहाज आएका र गएका दृश्य मात्रै देख्नु भएको होला। अझ बढी युवाले देश छोडेको भिड देख्नु भएको छ, तर हामी तपाईँलाई आज केही यस्ता घटना देखाउँदैछौँ, मन दह्रो बनाएर हेर्ने कोसिस गर्नुहोला। यो दर्दनाक दृश्यले तपाईँको शरीर फुले जस्तो हुन सक्छ, मन कटकटी खाएर हात गोडा चिसो हुन्जेल सोच्न बाध्य पार्न सक्छ। कहिले कल्पना गर्नुभएको छ प्रत्येक दिन विमानस्थलबाट बाहिरिएको यो भिडबाट औसत दैनिक 4 जना मान्छे हराउँछन्। अभाव, पैसा र भविष्यको कल्पनासहित हाँसी खुसी गएका नौजवान युवाहरू सेतो बाकसमा चुपचाप फर्किरहेका छन् र देशले सहर्षै स्वीकारिरहेको छ। त्यो तपाईँ हाम्रा आफ्ना आफन्त जो कोही हुन सक्छन्। मन गाँठो पारेर परिवारका लागि सपना बुन्दै खाडी उडेका धेरैको जिन्दगी अहिले भगवान भरोसा छ। रेमिट्यान्सको लोभमा राज्यले खाडीमा युवा बेचेर विमानस्थलमा लास बुझिरहेको छ। अहिलेसम्म विमानस्थलबाट ठूला ठूला जहाज उडेको मात्रै देख्नु भएको होला, तर युवाको लास बुझेर गाउँ पुर्याउन तैनात 16वटा गाडी विमानस्थलभित्रै तम्ताएर रहेको जो कोहीलाई थाहा नहुन सक्छ। घाटले मुर्दा कुरे जस्तो राज्यले नै विमानस्थलमा गाडी तैनात राखेर दिनहुँ जस्तो युवाको लास कुरिरहेको छ। आखिर यो नियति र दुर्भाग्य कहिलेसम्म?
16वटा गाडीहरू चाहिँ सूचीकृत गरेका छौँ, 4वटा कम्पनी सूचीकृत गरेका छौँ। उनीहरूले चाहिँ यो जानकारी भयो भने 16वटा गाडीहरूले एकैपटकमा 16वटा शवसम्म हामीले पुर्याइदिन सक्छौँ, निःशुल्क ढुवानी गर्न सक्छौँ।
झट्ट हेर्दा तपाईँ हामी ठुला जहाजमा मानिस सवार गरेको मात्रै देख्छौँ, तर प्लेनले सास भएकाहरूलाई सिटमा र सास छिनिएकाहरूलाई जहाजभित्रकै एउटा सामान बोक्ने कुनामा कोचेर ल्याउने गरेको छ। अक्सर खाडीबाट आएका जहाजको बाकसमा दिनहुँ जसो नेपालीका लास आइरहेका छन्। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2080-81 मात्र विमानस्थलबाट हाँसी खुसी विदाई भएका 1355 जना सेतो बाकसमा सवार भएर फर्किएका छन्। त्यसमा 1313 जना पुरुष र 42 जना महिला छन्। यो 2080 साउन 1 गतेदेखि 2081 असार मसान्तसम्म विदेशमा ज्यान गुमाउने नेपालीको संख्या हो। तथ्याङ्क हेर्दा औसत दैनिक 4 जनाको मृत्यु हुने गरेको छ।
तथ्याङ्क हेर्दाखेरि चाहिँ दिनमा 3 देखि 4वटा औसत जस्तो शवहरू आउँछ।
पछिल्लो 16 वर्षको अवधिमा वैदेशिक रोजगारमा गएका 13,497 जना नौजवान युवाको मृत्यु भएको छ। यो तथ्याङ्क आर्थिक वर्ष 2065-66 देखि 2080-81 सम्मको हो। यस अवधिमा प्रत्येक वर्ष औसतमा 843 जनाभन्दा बढीको मृत्यु भएको देखिन्छ। बोर्डको तथ्याङ्क अनुसार बितेको 16 वर्षमा 65,13,462 जना नेपाली श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका छन्। यो संख्या वैधानिक तरिकाले वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर जानेको मात्रै हो। आर्थिक वर्ष 2065-66 देखि 2080-81 सम्मको अवधिमा उक्त संख्यामा नेपाली वैदेशिक रोजगारमा गएका छन्। 65 लाख मध्ये 60,74,909 जना पुरुष र 4,38,548 जना महिला छन्। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 2065 साउन 1 गतेदेखि 2081 जेठ मसान्तसम्म अर्थात् 16 वर्षको अवधिमा कुल 110.13 खर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको छ। यो वैधानिक तरिकाले नेपाल भित्रिएको रकम मात्रै हो। बितेको करिब 16 वर्षमा औसतमा प्रत्येक वर्ष 6 खर्ब 88 अर्ब 35 करोड 43 लाख 75 हजार रुपैयाँ रेमिटेन्स नेपाल भित्रिएको देखिन्छ। तर जाँदा आकाशमा आउँदा बाकसमा फर्किने युवाको संख्या रोक्न कुनै पहल भएको छैन। बरु सरकार यही रेमिटेन्सको प्रलोभनमा युवाहरूलाई खाडी पठाउँदै वार्षिक क्यालकुलेटरमा रेमिटेन्सको हिसाब दर निकालिरहेको छ र धमाधम लास बुझिरहेको छ। त्यसमा पनि पहुँच र पैसा हुनेको लास चाँडै आउँछ, नहुने कतिको विदेशकै नालीमा सडेको विगत छ। हामी कामना गर्छौँ यस्ता दुखद घटना जोडिएका विषयमा जोड जोडले बोलेर देखाउने दिनको अन्त्य होस्। तर आज चुनावी घोषणापत्रमा युवालाई रोजगारी भन्दै भुल्याउने दल अनि सत्तामा पुगेपछि रेमिटेन्समा रमाउने छद्मवेशीहरूको पाखण्डपनको शिकार हरेक नेपाली हुनु परेको छ। साउदी, कतार, मलेसिया, दुबई लगायतका देश नै रोजगारको अन्तिम गन्तव्य बनुन्जेलसम्म सायद नेपालीहरूले यो नियति भोगिरहनु पर्नेछ। मरुभूमिलाई सपनाको देश बनाउन सक्ने पौरखी युवाहरूलाई देशमा सदुपयोग गर्न नसक्दा आज हरेक दिन एउटी आमाको कोख, श्रीमतीको साथ र लालाबाला टुहुरो भइरहेका छन्। नेतृत्वमा हुनेहरूलाई यस्ता घटनाहरूले नदुख्नु दुर्भाग्य हो। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।